बालेनलाई आफ्नै सांसदले पेले, मधेसको अभूतपूर्व समर्थन एकाएक बदलियो निराशामा, रास्वपा कमजोर बन्ने संकेत। मधेसी मोर्चाको आक्रामक चेतावनी र भावी विद्रोहको संकेत, मधेसी अनुहार तर मधेसकै कण्ठ थिच्ने नीति। नेपालको राजनीतिक इतिहासमै पहिलो पटक मधेसी समुदायको अभूतपूर्व समर्थन र 182 सिटको विशाल बहुमतसहित गठन भएको प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले आफ्नो कार्यकालको महत्त्वपूर्ण 100 दिन पुरा गरेको छ। गत फागुन 21 गतेको आम निर्वाचनमा मधेसकै भूमिबाट चुनावी प्रचारको शङ्खघोष गरेर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले प्रत्यक्ष र समानुपातिक दुवैतर्फ ऐतिहासिक मत हासिल गरेको थियो। बालेन मधेसी मूलबाट देशको प्रधानमन्त्री बन्ने पहिलो व्यक्ति बनेपछि सिङ्गो मधेस क्षेत्रमा जुन खुसियाली र उमङ्ग छाएको थियो, त्यो उत्साह अहिले 100 दिन पुग्दा नपुग्दै एकाएक निराशा, आक्रोश र गम्भीर संशयमा बदलिएको छ। सरकारको यो कार्यशैली र मधेस केन्द्रित नीतिहरूका कारण मधेसको बलियो जगमा उभिएको रास्वपाको राजनीतिक भविष्य र सङ्गठन त्यहीँ नै तीव्र रूपमा कमजोर बन्ने खतरा बढेको छ। आफ्नै सांसदहरूको तीव्र असन्तुष्टि र कुम्भकर्णको संज्ञा। सरकारको कार्यशैली र मधेसप्रतिको उदासीनतालाई लिएर अहिले आम नागरिक मात्र होइन, स्वयं सत्ता पक्ष रास्वपाकै सांसदहरूले सरकारलाई संसद र सडक दुवै ठाउँबाट तीव्र गतिमा पेल्न सुरु गरेका छन्। सांसद अमरेश कुमार सिंह, जेनजी अभियन्ता समेत रहेका रास्वपा सांसद पुरुषोत्तम यादव र अर्का सांसद तपेश्वर यादवले सरकार विरुद्ध खुल्ला रूपमै मोर्चाबन्दी सुरु गरिसकेका छन्। रास्वपाका प्रभावशाली नेता मनिष झा पनि सरकारको कार्यशैली र अपरिपक्व निर्णय प्रक्रियाप्रति पटक्कै खुसी छैनन्। सांसद अमरेश कुमार सिंहले त दुई तिहाईको मात लागेपछि सरकार कसरी असफल हुन्छ भन्ने इतिहास औँल्याउँदै संसद र सार्वजनिक मञ्चबाटै बालेन सरकारले मधेस र मधेसी पहिचानलाई अपमानित गरेको गम्भीर आरोप लगाएका छन्। उनले इतिहासमा दुई तिहाई ल्याउने कुनै पनि सरकार सफल नभएको दृष्टान्त दिँदै यो सरकारको आयुमाथि नै प्रश्न उठाएका छन्। त्यस्तै रास्वपाकै सांसद पुरुषोत्तम यादवले संसदको रेकर्डमै रहने गरी सरकारलाई कुम्भकर्णको संज्ञा दिएका छन्। उनले सरकार जनसरोकारका विषयमा निदाइरहेको भन्दै अब सरकारलाई बिउजाउन आफ्नै चुनाव चिन्ह घन्टी बजाउनु पर्ने बेला आएको भन्दै कडा आक्रोश पोखेका थिए। आफ्नै सांसदहरू यसरी बिच्किएपछि मधेसमा पार्टीको लोकप्रियता र प्रभाव ह्वात्तै घट्ने निश्चित देखिएको छ। सङ्घीयता विरोधी छवि र सीमा क्षेत्रको शास्ति। रास्वपाको साङ्गठनिक बनोट र पहिलो महाधिवेशनमा मधेसी समुदायको सम्मानजनक प्रतिनिधित्व कमजोर देखिनु नै असन्तुष्टिको मुख्य जड बनेको छ। त्यसमाथि रास्वपाले आफ्नो आन्तरिक दस्तावेज र योजनामा प्रदेश तह खारेज गर्ने अवधारणा अघि सारेपछि मधेस थप आक्रोशित बनेको हो। मधेसको लाइफलाइन मानिएको सङ्घीयता, समावेशिता, पहिचान र समानुपातिक प्रतिनिधित्वमाथि पार्टीले नै प्रहार गरेपछि मधेसबाट प्रतिनिधित्व गर्ने रास्वपाका सांसदहरूलाई आफ्ना मतदाता र जनतामा जवाफ दिनै नसकिने गरी गाह्रो परिरहेको छ। यसका साथै सरकारले भारतबाट 100 रुपियाँभन्दा बढी मूल्यको सामान ल्याउँदा पनि भन्सार तिर्नुपर्ने नयाँ नियम लागू गरेपछि सीमा क्षेत्रमा बसोबास गर्ने गरिब तथा मध्यमवर्गीय नागरिक ठूलो समस्यामा परेका छन्। दैनिक गुजाराका लागि 2-4 हजारको सामान किन्न सीमापारी जानुपर्ने बाध्यता भएका नागरिकलाई यो नियमले शास्ति दिएको छ, जसले गर्दा मधेसका जनताले परम्परागत नेपाल भारत सम्बन्ध र रोटीबेटीको भावनालाई सरकारले खलबल्याउन खोजेको महसुस गरेका छन्। पछिल्ला महत्त्वपूर्ण सरकारी र कूटनीतिक नियुक्तिहरूमा पनि मधेसी समुदायको प्रतिनिधित्व शून्य जस्तै बनाइएकाले रास्वपाका सांसद र नेताहरू आफ्नै सरकार विरुद्ध बोल्न बाध्य भएका हुन्। मधेसी मोर्चाको आक्रामक चेतावनी र भावी विद्रोहको संकेत। निर्वाचन लगत्तै मधेसी मूलको प्रधानमन्त्री पाएको भन्दै बालेन सरकारलाई रचनात्मक सहयोग गर्ने औपचारिक घोषणा गरेको मधेसी मोर्चा अहिले पूर्ण रूपमा सरकारको विपक्षमा उभिएको छ। उपेन्द्र यादव, महन्त ठाकुर, सीके राउत, प्रभु शाह र राजेन्द्र महतो जस्ता मधेसका स्थापित नेताहरू बालेनको कार्यशैलीबाट त्रसित र रुष्ट बनेका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले बालेन सरकार स्वतन्त्र नभएको र यो कुनै अदृश्य शक्ति वा निश्चित केन्द्रबाट परिचालित भइरहेको गम्भीर टिप्पणी नै गरेका छन्। उनले सरकारले अघि सारेका सुशासनका एजेन्डाहरू फेक र सस्तो प्रचारबाजी मात्रै भएको दावी गर्दै यस्तै पारा कायम रहे देश ठूलो दुर्घटनामा पर्ने र राज्यका अङ्गहरूको सन्तुलन बिग्रने चेतावनी दिइसकेका छन्। त्यस्तै जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रादेशिक संरचनालाई पङ्गु बनाएर काठमाडौँको सिंहदरबारबाट मात्रै हुकुम चलाउन खोजे मधेसले फेरि अर्को सशक्त विद्रोह गर्ने चेतावनी दिइसकेका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरले पनि सरकारले देशलाई व्यवस्थाहीन अराजकतातर्फ धकेलेर पुनः द्वन्द्व निम्ताउन खोजेको आरोप लगाएका छन्। सुरुमा मधेसका आम जनताले मधेसी अनुहार भन्दै बालेन शाहमाथि एउटा ठूलो राजनीतिक जुवा खेलेका थिए, तर सरकारको 100 दिने कार्यकालको समीक्षा गर्दा उनीहरूले आफू ठगिएको र आफ्ना पुराना राजनीतिक उपलब्धिहरू क्रमशः लुटिँदै गएको आहत महसुस गर्न थालेका छन्। आफ्नै सांसदहरूको तीव्र घेराबन्दी, नीतिगत अस्पष्टता र मधेसी नेताहरूको आक्रामक मोर्चाबन्दीका कारण मधेसको उब्जाउ भूमिमा रास्वपा निकै तीव्र रूपमा कमजोर बन्दै गएको र यसले समग्र मुलुकलाई नै नयाँ राजनीतिक द्वन्द्वतर्फ धकेल्न सक्ने सङ्केत देखा परेको छ।